नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गैरआवासीय नेपाली संघको हिजो हुने भनिएको निर्वाचन मेसिन बिग्रेका कारण स्थगित। आज 10 बजेपछि मतदान सुरु हुने। दोलखाबाट निर्वाचित नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध काठमाडौँ अदालतद्वारा पक्राउ पुर्जी जारी, ज्यान मार्ने उद्योग गरेकोमा अभियोग। मन्त्री परिषद तत्काल पुनर्गठन हुने रक्षा मन्त्री पोखरेलको संकेत, प्रधानमन्त्रीको अधिकार भएकाले अरूले टिप्पणी गर्न आवश्यक नरहेको भनाई। भारतबाट पाकिस्तान जाने पानी रोक्ने भारतीय प्रधानमन्त्री मोदीको चेतावनी, पानी रोकेर सिँचाइका लागि हरियाणाका किसानलाई दिइने। र महिला फ्रेन्चाइज क्रिकेट लिगमा चितवन राइनोजको विजयी सुरुवात, उद्घाटन खेलमा क्याट क्विन्स 5 विकेटले पराजित। अब समाचार विस्तारमा। गैरआवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्वका लागि हिजो हुने भनिएको मतदान स्थगित भएको छ। मतदान गर्ने मेसिन बिग्रिएका कारण मतदान स्थगित गरिएको जनाइएको छ। मतदान आज बिहान 10 बजेदेखि सुरु हुने समेत निर्वाचन समितिले जनाएको छ। यसअघि मतदान प्रक्रिया ढिलो गरेको भन्दै मतदाताले मतदान रद्द गर्न माग गर्दै नाराबाजी समेत गरेका थिए। संघका प्रमुख निर्वाचन आयुक्त शिव रिजालले 42 पदका लागि 76ले उम्मेदवारी दर्ता भएको जानकारी दिनुभयो। नयाँ नेतृत्वका लागि अध्यक्षमा कुमार पन्त र कुल आचार्य नेतृत्वको प्यानल प्रतिस्पर्धामा रहेको छ। निर्वाचनमा करिब 2400 मतदाता सहभागी हुने जनाइएको छ। ज्यान मार्ने उद्योग गरेको अभियोगमा दोलखाबाट निर्वाचित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सभा सांसद पार्वत गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। नेकपा केन्द्रीय सदस्य समेत रहेका गुरुङ विरुद्ध काठमाडौँ जिल्ला अदालतले जिल्ला प्रहरी कार्यालय दोलखा मार्फत गत असोज 8 गते पक्राउ पुर्जीको म्याद तामेल गरेको हो। 2074 वैशाखको स्थानीय चुनाव लगत्तै दोलखाका वीरध्वज खड्कामाथि काठमाडौँको गौशालामा आक्रमण भएको थियो। खड्काले सांसद गुरुङ समेतको संलग्नतामा आफूमाथि आक्रमण भएको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा ज्यान मार्ने उद्योगमा जाहेरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय दोलखाका एक अधिकृतले जिल्ला अदालत काठमाडौँबाट प्राप्त भएको पक्राउ पुर्जीबारे सांसद गुरुङलाई जानकारी गराइएको बताए। सांसद गुरुङले पक्राउ पुर्जी जारी गरेको जानकारी आएको स्वीकार गर्नुभयो। उनले यो राजनैतिक प्रकृतिको मुद्दा भएको जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले मंसिर 14 गते हुने उपनिर्वाचनका लागि कार्तिक 10 गतेसम्म उम्मेद्वारको सिफारिस पठाउन मातहतका निकायलाई निर्देशन दिने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले उपनिर्वाचन हुने क्षेत्रबाट 3 जना उम्मेद्वारको नाम पार्टी केन्द्रीय कार्यालयमा पठाउनु पर्ने निर्णय गरेको हो। यसरी सिफारिसमा परेका 3 जना मध्ये एकजनालाई पार्टीले उपनिर्वाचनका लागि उम्मेद्वार तय गर्नेछ। प्रतिनिधि र प्रदेश सभा सदस्यको उपनिर्वाचनका लागि सम्बन्धित निर्वाचन क्षेत्रीय कमिटी या जिल्ला र प्रदेश कमिटिले उम्मेद्वारको नाम सिफारिस गर्नुपर्ने निर्णय भएको सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
मा हुने उपनिर्वाचनका सन्दर्भमा केही निर्णयहरू लिएको छ, जस अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनको हकमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटीको परामर्शमा प्रदेश कमिटीले 3 जनाको नाम पार्टी केन्द्रमा कार्तिक 10 गतेभित्र सिफारिस गरिसक्ने र पार्टी केन्द्रले त्यसबारेमा अन्तिम निर्णय लिने।
यस्तै नगर र गाउँपालिका प्रमुखको उम्मेदवारीका लागि सम्बन्धित स्थानीय तह या जिल्ला कमिटिको तहमा प्रदेश कमिटिले उम्मेद्वार चयन गर्ने श्रेष्ठले बताउनुभयो। वडा सदस्यको लागि स्थानीय तहको कमिटिले नै टुङ्गो लगाउने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। मंसिर 14 गते प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा गरी 7वटै प्रदेशमा उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 2, प्रदेश सभाका लागि बागलुङ 2 ख, दाङ 3 ख र भक्तपुर 1 क तथा अरू स्थानीय तहमा गरी 50 ठाउँमा उपनिर्वाचन हुँदैछ। यसैबीच बुधबारको बैठकले पार्टी संगठन विभागमा 3 जना सदस्य थप गर्ने निर्णय गरेको छ। थप हुने सदस्यहरूमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी छन्। 3 जना सदस्य थपिएसँगै नेकपाको संगठन विभाग 5 सदस्यीय भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मन्त्री परिषद तत्काल पुनर्गठन हुने संकेत गर्नुभएको छ। सत्तारूढ नेकपाले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै उपप्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री आफ्ना दलका नेताहरूसँग परामर्श गरेर मन्त्री परिषद पुनर्गठन गर्न सक्ने बताउनु भएको। नेकपा सचिवालयका सदस्य रहेका उहाँले मन्त्री परिषद पुनर्गठन गर्ने कि नगर्ने भन्ने विषय प्रधानमन्त्रीको स्वविवेकीय अधिकार भएकाले त्यसमा अन्यथा टिप्पणी गरिरहन जरुरी नभएको पनि स्पष्ट पार्नुभयो।
परिवर्तन हुने कुराहरू हुन सक्छ। प्रधानमन्त्रीजीले आफ्नो दलको नेताहरूसितको परामर्शबाट त्यो गर्न सक्नुहुन्छ। सरकारलाई थप प्रभावकारी बनाउन के गर्दा ठिक पर्छ भनेर गर्न सक्नुहुन्छ। यो प्रधानमन्त्रीजीको जुरिसडिक्सनको कुरा हो। त्यस कारणले यसमा अन्यथा कहीँ टिप्पणी गर्नुपर्ने, बुझ्नुपर्ने जरुरत छैन। यस्तो हुन पनि सक्छ, तर यो कम्प्लिटली यो प्राइम मिनिस्टरको जुरिसडिक्सनको कुरा हो।
उपप्रधानमन्त्री पोखरेलले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले दुई मुलुकबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले म्यानमारको 4 दिने राजकीय भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। भण्डारी म्यानमारका राष्ट्रपति उविन मिन्टको निमन्त्रणामा त्यसतर्फ जानुभएको। परराष्ट्र मन्त्रालयका अनुसार भण्डारीले त्यहाँका राष्ट्रपति मिन्टसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। उहाँले म्यानमारकी स्टेट काउन्सिलर आङसान सुकीसँग पनि भेट गर्ने कार्यक्रम छ। उहाँले पिङओलिङमा रहेका नेपाली भाषीसँग पनि भेट्ने कार्यक्रम छ। उहाँले बगानमा युनेस्को विश्व सम्पदा क्षेत्र, पूर्व राजधानी सहर यंगुनका ऐतिहासिक र सांस्कृतिक महत्वका ठाउँको पनि भ्रमण गर्ने तयारी छ। राष्ट्रपतिको टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल लगायत छन्। राष्ट्रपति भण्डारी कार्तिक 2 मा जापान जानुहुनेछ। त्यहाँका नयाँ राजा नारुहितो गद्दी आरोहण समारोहमा उपस्थित हुनुहुनेछ। घुमघामपछि राष्ट्रपति भण्डारी 6 गते स्वदेश फर्कने कार्यक्रम छ। म्यानमार जाने क्रममा राष्ट्रपति भण्डारी शीतल निवासबाट हेलिकप्टर चढेर विमानस्थल पुग्नु भएको थियो। यसअघि सडक मार्ग भएर विमानस्थल जाने गरेकी राष्ट्रपति भण्डारी बुधबार बिहान हेलिकप्टर मार्फत विमानस्थल पुग्नु भएको। सडक मार्ग नभएर राष्ट्रपति किन हेलिकप्टर मार्फत विमानस्थल जानुभएको भन्ने बारेमा भने राष्ट्रपति निवासले केही बताएको छैन। अब पालो आर्थिक समाचारको। इन्डोनेसियाको 34औं व्यापार मेला सुरु भएको छ। इन्डोनेसियन सम्मेलन केन्द्र बीएसडीमा बुधबार सुरु भएको मेला उपराष्ट्रपति युसुफ कालाले ट्रेड एक्सपो 2019 को उद्घाटन गरेका हुन्। मेलामा सहभागी नेपालका लागि इन्डोनेसियाकी राजदूत रिना सेरानले नेपालले पनि आफ्नो मौलिक उत्पादनको बजारीकरण गर्न यस्ता मेलामा सहभागिता जनाउनुपर्ने बताउनुभयो। इन्डोनेसियाका लागि नेपाली अवैतनिक महावाणिज्य दूत चन्द्र ढकालले मेलामा सहभागिता जनाएर नेपालले पनि पर्यटन प्रवर्धनको क्षेत्रमा ठूलो लाभ लिन सक्ने बताउनुभयो। व्यापार मेलामा इन्डोनेसियामा उत्पादन गरिएका हस्तकला, घरायसी प्रयोगका लागि चाहिने सामग्रीदेखि ठूला ठूला गाडी र रेल निर्माता कम्पनीको पनि सहभागिता रहेको छ। मेलामा 10वटा विभिन्न युनिटका झण्डै 1200 स्टल रहेका छन् भने 1215 उद्योगी व्यवसायीहरूले भाग लिएका छन्। मेलामा 130 देशका विदेशी वायरहरूको पनि सहभागिता रहेको छ। मेला कार्तिक 3 गतेसम्म चल्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतबाट पाकिस्तान जाने पानी रोक्ने बताएका छन्। प्रधानमन्त्री मोदीले हरियाणाबाट पाकिस्तान जाने पानी रोकेर सिँचाइका लागि हरियाणाका किसानलाई दिने बताएका हुन्। हरियाणाको दादरीमा एक चुनावी र्यालीको सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले भने, जुन पानी हरियाणाको किसानलाई मिल्नुपर्ने हो त्यो पानी पाकिस्तान गइरहेको छ, जुन 70 वर्षदेखि भइरहेको छ। अब म यस्तो हुन दिने छैन। यो पानी भारत र हरियाणाको किसानको। प्रधानमन्त्री मोदीले यसका लागि काम पनि सुरु गरेको बताएका छन्। अब खेलकुद समाचार। चितवन राइनोजले महिला franchise cricket league women champions league WCL मा विजयी सुरुवात गरेको छ। बुधबार भएको उद्घाटन खेलमा क्याट क्विन्स काठमाडौँलाई 5 विकेटले पराजित गर्दै चितवनले विजयी सुरुवात गरेको। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा काठमाडौँले दिएको 93 रनको सामान्य लक्ष्य चितवनले 18 ओभर 3 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। चितवनका लागि सुमन खतिवड़ाले सर्वाधिक 29 रन जोडिन्। यस्तै प्यारी चौधरीले अभिजित 24 रन जोडिन्। त्यसबाहेक ऋतु कनोजिया 14 र काजोल श्रेष्ठले 11 रनको योगदान दिए। काठमाडौँमा ईश्वरी विष्टले 2 विकेट हात पारिन्। यस्तै सङ्गीता राई, लक्ष्मी साउद र सरस्वती कुमारीले समान 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 10 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका लागि रश्मि चौलागाईले सर्वाधिक 34 रन बनाइन्। सरस्वती कुमारीले 15 रन जोडिन्। कप्तान रुबिना छेत्री 1 रनमा आउट भइन्। चितवनका सन्तोषी चौधरीले 3 विकेट लिइन्। यस्तै रेखा रावल र कविता गौतमले 2-2 विकेट लिए। क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रालीको आयोजनामा सुरु प्रतियोगितामा 5 सहरका 5 टिमको सहभागिता रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदाउनु अघि प्रमुख समाचार पुनः एकपटक। गैर आवासीय नेपाली संघको हिजो हुने भनिएको निर्वाचन मेसिन बिग्रेका कारण स्थगित। आज 10 बजेपछि मतदान सुरु हुने। दोलखाबाट निर्वाचित नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध काठमाडौँ अदालतद्वारा पक्राउ पुर्जी जारी, ज्यान मार्ने उद्योग गरेको अभियोग। मन्त्री परिषद तत्काल पुनर्गठन हुने रक्षा मन्त्री पोखरेलको संकेत, प्रधानमन्त्रीको अधिकार भएकाले अरूले टिप्पणी गर्न आवश्यक नरहेको भनाई। भारतबाट पाकिस्तान जाने पानी रोक्ने भारतीय प्रधानमन्त्री मोदीको चेतावनी, पानी रोकेर सिँचाइका लागि हरियाणाका किसानलाई दिइने। र महिला फ्रेन्चाइज क्रिकेट लिगमा चितवन राइनोजको विजयी सुरुवात, उद्घाटन खेलमा क्याट क्विन्स 5 विकेटले पराजित। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।